आदरणीय सम्पूर्ण शिक्षक बन्न चाहने साथीहरू लगायत जुन चाहिँ शिक्षक अध्यापन अनुमति पत्रका लागि प्रतियोगी हुनुहुन्छ र आन्तरिक शिक्षक बढुवाका लागि हामी बढुवा भएर माथिल्लो श्रेणीमा जान चाहन्छौँ भन्ने शिक्षक साथीहरू हुनुहुन्छ, यहाँहरूका लागि एउटा सुनौलो अवसर। यस सिकाइ सहजिकरण साथी युट्युब च्यानल मार्फत धेरै क्लासहरू सहजीकरण भइरहेका छन् र भइसकेका छन्, जुन तपाईहरूले यो सिकाइ सहजिकरण साथी युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ र धेरै कुराहरू सिक्न सक्नुहुनेछ। सधैँका दिनहरू चाहिँ अघिल्ला दिनहरू चाहिँ हामीले धेरै कक्षा र सहजीकरण गरेका छौँ र आज पनि हामी सिकाइ सहजिकरण साथी च्यानल मार्फत हामी सबैले काम लाग्ने, ल पढ्ने मान्छेहरूलाई काम लाग्ने, लका विद्यार्थीहरूको लागि काम लाग्ने, शिक्षक बढुवाका लागि काम लाग्ने, प्रतियोगी अन्य लोकसेवा आयोग, शिक्षक सेवा आयोग, निजामतीतर्फ, प्राविधिक जेटीहरूतर्फ सबैले काम लाग्ने संविधान अन्तर्गतको भाग 3 मा रहेको मौलिक हक र कर्तव्यलाई हामी आज शिक्षक हामी चाहिँ सहजीकरण गर्नेछौँ। त्यसका लागि सबैलाई स्वागत गर्न चाहन्छु। अब म कक्षातर्फ बढेँ है। आज हामी नेपालको संविधान 2072 मा भएको भाग 3 मा भएका मौलिक हक र कर्तव्यको बारेमा हामी अध्ययन गर्नेछौँ। नेपालको संविधान 2072 को भाग 2 मा रहेको मौलिक हक र कर्तव्यको बारेमा हामी सिकाइ सहजीकरण गर्नेछौँ। को भाग 2 मा रहेको मौलिक हक र कर्तव्यको बारेमा हामी के गर्नेछौँ भने सिकाइ सहजीकरण गर्नेछौँ। भाग 2 मा के रहेको छ भने मौलिक हक र कर्तव्य रहेको छ। मौलिक हक र कर्तव्य। जुनसुकै देशमा पनि नागरिकहरूका लागि हकहरू निर्दिष्ट गरेको हुन्छ संविधानले, त्यहाँको कानुनले, र एउटा नागरिकले, एउटा व्यक्तिले गर्नुपर्ने, पालन गर्नुपर्ने कर्तव्य के, हक लिँदाखेरि के कर्तव्य पालना गर्नुपर्छ भन्ने कुराहरू कानुन त संविधान न त उल्लेख गरिएको हुन्छ। त्यो कुरा आज हामी पढ्दैछौँ है। अब यो मौलिक हकको कुराकानी गर्दा के छ भने नेपालको संविधान 2072 को भाग 3 को धारा 16 देखि 48 सम्म यो भागमा रहेका धारा कति छन् भने धारा 16 देखि 48 सम्म, धारा 16 देखि 48 सम्म धारा 16 देखि 48 सम्म कतिवटा धारा रहेका छन् भने 33वटा धारा रहेका छन्। कतिवटा धारा? 33वटा धाराको अध्ययन हामीले यसमा गर्नेछौँ, मौलिक हक र कर्तव्यमा गर्नेछौँ। यो मध्ये यी धारा 16 देखि 48 सम्मका 33वटा धाराहरूमध्ये हामी मौलिक हक चाहिँ कति? मौलिक हकलाई धारा 16 देखि धारा 46 सम्म, धारा 16 देखि धारा कतिसम्म? 46 सम्म जम्मा कतिवटा? 31वटा मौलिक हकको हामी अध्ययन गर्नेछौँ। कतिवटा सम्म कतिवटा? 31वटा मौलिक हकको अध्ययन गर्नेछौँ। मौलिक हकको के गर्नेछौँ? अध्ययन गर्नेछौँ, अध्ययन गर्नेछौँ, अध्ययन गर्नेछौँ है। यतिवटाको हामी गर्नेछौँ है, अध्ययन गर्नेछौँ। अब हामीले बुझ्नुपर्ने के छ भने हाम्रो जुनसुकै प्रतिस्पर्धी क्षेत्रमा लोकसेवा आयोगमा होस् या चाहिँ शिक्षक सेवा आयोगमा होस् अथवा सङ्घ सङ्गठनको आयोगमा होस्, हामीले अध्ययन गर्नै पर्ने हुन्छ र संविधान बुझ्दा कसैले पनि घाटा हुने छैन। त्यसैले गर्दा हामीले धारा 16 देखि 46 सम्म भएका 31वटा मौलिक हक त हामीले जान्नै पर्यो। मौलिक हकमा भएका पनि शिक्षा क्षेत्रका लागि शिक्षा सम्बन्धी व्यवस्था मुख्यतः रहला र अन्य क्षेत्रका लागि अन्य कुराहरू पनि मुख्य रहला। त्यसैले गर्दा हामीले सबै हेर्दा खेर जाने चाहिँ होइन। त्यसैले गर्दा हामी समग्रमा चाहिँ अध्ययन गर्दैछौँ हामी। अब धारा 16 देखि धारा 46 सम्म भएका 31वटा मौलिक हकको बारेमा हामी सामान्यतै त्यो लेख्छौँ। मैले तपाईहरुलाई सजिलोको लागि के गरेको छु भने सूत्रबद्ध रूपमा चाहिँ के गरेको छु भने पाँच पाँचवटाको मैले एउटा कविता जस्तो एउटा श्लोकको आधारमा मैले विभक्त गरेको छु पाँच पाँचवटामा यसरी है। कसरी भने पाँच पाँचवटामा चाहिँ धारा 16 देखि धारा 46 सम्मको कसरी भने ससो स संज्ञा संज्ञा अ भनेको छु मैले। स स सो स स सो स स सो स संज्ञा अ है, ससो स संज्ञा अ यानी छु सदासु है, या नि छु यानी छु स धा धा सु सदा सु ससो स संज्ञा यानी छु सदासु गोसो सो गो सो सो। अब हामीले के गो गो त्यसपछि सो गो सो सो ससो स संज्ञा यानी छु सदासु गोसो सो सिभारो गो सो सो गो सो सो सिभारो है, गो सो सो सिभारो है। आफ्नो लयमा आफ्नो टिकमा गर्ने हो। तपाईहरुले अर्को लिङ्किङ जोडेर टिक बनाएर पनि कण्ठ गर्न सक्नुहुन्छ, यही नै हुन्छ भन्ने कुरा चाहिँ होइन है। मैले चाहिँ यसरी चाहिँ गरेँ। ससो स संज्ञाय न्याय यानी छु सदासु यानी छु सदासु ससो स संज्ञा यानी छु सदासु है, ससो स संज्ञा यानी छु सदासु गोसो सो सिभारो सिभारो स्र स्वा स्र स्वा खा स्र स्वा खा स्र स्वा खा आ म बा आ म बा आ म बा द जे सा। अर्को छ द जे है, द जे द जे सा द यसलाई यस्तो जे गरिदिउँ द जे द जे सा सा द जे सा सा उ सा उ दे दे सङ भनेर कण्ठ गर्नुपर्ने गरेको छु मैले है। ससो स संज्ञा यानी छु सदा सु गो सो सो सि भारू स्र स्वाखा आम बा द जे सा सा उ दे सङ भनेर यो मैले आफ्नो लयमा कण्ठ गरेको छु। अनि यसरी गर्दा हामीले तपाईहरुले आफ्नो तरिकाले गर्नुहोला, सूत्र आफ्नो तरिकाले बनाउने हो है। अनि यसरी गर्यो भने समानताको है, सम्मानपूर्वक बाँच्न पाउने हक है, समानताको हक, सम्मानपूर्वक बाँच्न पाइने हक धारा यो 16 हो। धारा के हो? 16 हो। यो सम्मानपूर्वक बाँच्न पाउने हक है। के हो भने सम्मानपूर्वक बाँच्न पाउने हक। स्वतन्त्रताको 17, 18मा के हो भने समानताको, यो 18मा समानता, 19मा 19 हो संचार, 20मा न्याय, 21मा अपराध पीडित, 21मा अपराध पीडित भनेर हजुरहरूले यसरी चाहिँ सम्झिने फर्मुला बनाउनु होला र लेख्दै जानुहोला है। अनि हामीले बुझ्नुपर्ने के छ भने 16 को स र 18 को स अगाडिको सम्मानपूर्वक बाँच्न पाउने हक हो भने अर्को चाहिँ 18 को समानताको हक हो भनेर बुझ्नुहोला। त्यसपछि अर्को एउटा चाहिँ यानी छु स, यानी छु स भन्ने छ। यानी छु ससौका ससौ स संज्ञा यानी छु स धासु, त्यो सलाई चाहिँ छु छुवाछुत स भनेको यो यसलाई सम्पत्ति हो भनेर बुझ्नुहोला है। यसरी हजुरले कण्ठ गर्नुहोला। अब म यसरी हजुरले बनाउनुहोला। अब म चाहिँ धारावाइज रूपमा सामान्य रूपमा चाहिँ म पढाउँदै जान्छु। अब चाहिँ धारा 47 र धारा 48 चाहिँ, धारा 47 र 48 यसरी बनाएर तपाईहरुले लेख्न सकिहाल्नुहुन्छ। धारा 47 र 48 चाहिँ हक होइनन् भनेर हामीले बुझ्नुपर्छ है। धारा 47 र 48 चाहिँ के होइनन्? मौलिक हक होइनन् है। 46 सम्म चाहिँ हुन्, 46 सम्म चाहिँ हुन्, तर धारा 47 र धारा 47 अनि अर्को धारा 48 चाहिँ के हुनु? मौलिक हक होइन है। के होइनन्? मौलिक हक होइनन्। यिनीहरू चाहिँ मौलिक हक होइनन्। अब हामीले अर्को जान्नुपर्ने कुरा के छ भने नेपालको संविधान 2072 भन्दा अगाडि नेपालको संविधान नेपालको अन्तरिम संविधान 2063 थियो। नेपालको अन्तरिम संविधान 2063 मा चाहिँ 21वटा मौलिक हक थिए है। नेपालको संविधान, नेपालको संविधान नेपालको अन्तरिम संविधान, यस यहाँ अन्तरिम थपिदिनु। नेपालको अन्तरिम संविधान 2063 मा कतिवटा मौलिक हक थिए? 21वटा मौलिक हक थिए। 21वटा के थिए? मौलिक हक थिए है। 21वटा मौलिक हक थिए। र 2072 को नेपालको संविधानमा चाहिँ कतिवटा बने? 31वटा बने। नेपालको संविधान 2072 मा नेपालको संविधान 2072 मा कतिवटा बन्यो भने मौलिक हक 31वटा बने है। 31वटा मौलिक हकहरू बने अथवा अहिलेको संविधानमा छन्। अब भएपछि यहाँ थप कतिवटा भयो भने थप कति भए? 10वटा मौलिक हक थप भए। 10वटा मौलिक हक चाहिँ के भए? थप भए। यी 10वटा मौलिक हक थप भएका 10वटा मौलिक हकहरू के के हुन् त? अब थप भएका मौलिक हकहरू, थप भएका मौलिक हकहरू कतिवटा? 10वटा। 10वटा मध्ये तिनीहरू के के हुन् त भने के छ भने धारा 16 भएको छ। धारा कति भएको छ भने धारा 16 भयो। धारा 16 भन्दा बित्तिकै सम्मानपूर्वक बाँच्न पाउने हक भयो है। सम्मानपूर्वक बाँच्न पाउने हक थप भएको, बाँच्न पाउने हक थप भएको एक थप भएको। त्यसपछि धारा 21 भएको छ। धारा कति भएको छ? 21 भएको छ। धारा 21 भनेको सम्पत्तिको होला। धारा 21 भनेको अपराध पीडितको हक है। के को? अपराध पीडितको, अपराध पीडितको हक है। अपराध पीडितको हक थप भयो। धारा 21 भइसकेपछि 32 भएको छ। धारा कति भएको छ? धारा 32 पनि भएको छ। 32 भनेको के हो? भाषा तथा संस्कृति सम्बन्धी हक। भाषा तथा संस्कृति सम्बन्धी हक पनि के भएको छ? थप भएको छ। 32 भएपछि 35 36 16 21 35 के 32 35 36 37 लगातार भएको छ। त्यसपछि कति भएछ? 35 भएको छ। 16 21 32 35 36 37 38 40 41 43 र 44 भएको छ है। धारा 35 भएको छ। धारा 35 स्वास्थ्य सम्बन्धी हक पनि थप भएको छ। स्वास्थ्य सम्बन्धी हक पनि थप भयो। त्यसपछि 36 मा के भयो भने 36 मा खाद्य सम्बन्धी हक पनि थप भयो। खाद्य सम्बन्धी हक पनि थप भयो। त्यसपछि 37 मा के भयो भने 37 मा आवासको हक, आवासको हक पनि थप भयो। 6 35 16 21 32 35 36 37 35 36 37 40 41 37 पछि 40 भएको छ। 40 मा के छ भने दलितको थप भयो। 40 मा दलितको हक पनि थप भएको छ। र 41 मा ज्येष्ठ नागरिक, जेठा मान्छेको पनि थप भयो है। ज्येष्ठ नागरिकलाई पनि थपिदियो। त्यसपछि 40 41 43, अर्को के 4 र 3 43 मा के थप्नु भएको छ? सामाजिक सुरक्षाको हक, सामाजिक सुरक्षाको पनि थप भएको छ। र 44 मा धारा के भएको छ भने उपभोक्ताको हक भनेर थप भएको छ। यसलाई हामीले सम्झिनका लागि अझै अस्वा 10 भाषा खाऊ भनेर पनि सम्झिन सक्छौँ। अझै अझै असा अझै अस्वा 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 अझै अस्वा 10 10 भाषा खाऊ भनेर सम्झन सक्छौँ। तर हामीले 16, 21, 32, 35, 36, 37, 40, 41, 43, 44 भनेर कण्ठ गऱ्यौँ भने धारा अनुसार यो हामी कण्ठ गर्छौँ। अथवा सहभास्वा खा खा दजे साउ, खा दजे साउ भनेर पनि सहभाषा खा दजे साउ, सवा भाषा सहभाषा सहभाषा खा आ खा दजे साउ साउ भनेर सहभाषा सहभाषा खाऊ खा दजे साउ खा सहभाषा खा दजे साउ भनेर पनि सम्झिन सक्छौँ। अथवा अझै असा दस भाषा खाऊ भनेर भन्न पनि सक्छौँ। तर कहिलेकाहीँ अलि लिङ्किङ नमिलेको उसले चाहिँ हामीलाई चाहिँ भ्रममा पाल्न सक्छ। त्यसैले गर्दा हामीले 16, 21, 32 अघिको जो फर्मुलामा पढेका थियौँ त्यसैमा कण्ठ गरेर चाहिँ हामी 16, 21, 32, 35, 36, 37, 40, 41, 43, 44 भनेर हामी पनि लिन सक्छौँ। अथवा अझै आस्वा दस भाषा खाऊ भनेर हामी सम्झिन सक्छौँ। तर धारा चाहिँ कण्ठ हुनै पर्यो है। अझै आस्वा दस भाषा खाऊ भनेर पनि कण्ठ गर्यो भने हामी धारा चाहिँ सम्झिन सक्छौँ। यसको के छ भने अझै आस्वा अझै आस्वा अझै आस्वा दस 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 भाषा खाऊ, दस भाषा खाऊ भनेर हामी यसलाई सम्झिन सक्छौँ है। अझै आस्वा दस भाषा खाऊ भनेर हामी सम्झिन सक्छौँ। 10 हाम्रो थप भएका भाषा। अब हामी अर्कोमा जान्छौँ है त। ल, अब हामी अर्कोमा जान्छौँ। अझै अस्वा दस भाषा खाऊ, अझै अस्वा, अझै आस्वा दस भाषा खाऊ, अझै आस्वा दस भाषा खाऊ भनेर हामी कण्ठ गर्न पनि सक्छौँ। अब यी 10वटा थप भएका मध्ये थप भएका 10वटा मौलिक हक मध्ये यो 10वटा थप त भए, यी 10वटा अझै आशा दस भाषा खाउ मध्ये, अझै आस्वा दस भाषा खाउ मध्ये पूर्ण रूपमा थप भएका कतिवटा छन् है? 10 मध्ये पूर्ण रूपमा थप भएका, पूर्ण रूपमा चाहिँ थपै भएका, पूर्ण रूपमा थप भएका कतिवटा? 7वटा। पूर्ण रूपमा थप भएका के? 7वटा। पूर्ण रूपमा भएका के? यी 7वटा है। के के? धारा 16, धारा 21, धारा 36, धारा 37, हैन, धारा 40, धारा 41 र धारा 44। यो धारा यिनीहरू पूर्ण रूपमा थप, 1 2 3 4 5 6 7 पूर्ण रूपमा थप भएका। धारा 16 सम्मानपूर्वक थप भयो, सम्मानपूर्वक सम्मानपूर्वक पूर्वक थप भयो, सम्मानपूर्वक बाँच्न पाउने हक। धारा 21 मा अपराध पीडितको थप भयो, अपराध पीडित थप भयो।
धारा 36मा खाद्य सम्बन्धी थप भयो, खाद्य सम्बन्धी हक पनि थप भयो। धारा 37मा आवासको हक थप भयो, आवास धारा 37मा। धारा 40मा दलित, धारा 41मा ज्येष्ठ नागरिक, धारा 44मा उपभोक्ताको पूर्ण रूपमा चाहिँ थप भयो। यसरी 7वटा यिनीहरूलाई हामीले सम्झिनुपर्छ। अघि के थियो भने 10वटा थप भएका मध्ये हैन 16, 21, 32, 16, 21, 32, 35, 36, 37, 40, 41, 43 र 44 थिए भने अहिले कति? 16, 21, 36, 37, 40, 41 र 44, यिनीहरू 7वटा हैन थप भए है। सह खा दजेउ है। यसरी सम्मानपूर्वक अपराध पीडितलाई, सम्मानपूर्वक अपराध पीडितलाई खाद्य र आवास दिएर दलितको ज्येष्ठ नागरिकलाई उपभोक्ता बनाउनुपर्छ भनेर सम्झना लाउने। सम्मानपूर्वक अपराध पीडितलाई खाद्य र आवास, खाद्य दिएर आवासमा बसाल्न लगाउनुपर्छ भने दलित र ज्येष्ठ नागरिकलाई के गर्नुपर्छ? उपभोक्ता बनाउनुपर्छ। त्यसका लागि सम्मानपूर्वक अपराध पीडितलाई खाद्य दिएर आवासमा बसाल्नका लागि दलितको ज्येष्ठलाई उपभोक्ता बनाउनुपर्छ भनेर सम्झिने। 16, 21, 16, 21, 36, 37, 40, 41, 44 यी 7वटा पूर्ण रूपमा थप भएका हुन् भने अब अर्को के भएका? परिमार्जित भएका। अब परिमार्जित भएका छन्, के गरेका? परिमार्जित भएका कतिवटा छन्? 3वटा परिमार्जित भएका छन्। ती 3वटा मध्ये धारा कति? धारा अब हेर्नुहोस् 35, 36, 37, 37, अब 32 छैन यहाँ, धारा 32 भाषा तथा संस्कृतिको धारा 32मा भाषा तथा संस्कृति, भाषा तथा संस्कृतिको पनि थप भयो। 32, 16, 21, 32, 35, 36, 37, 40, 41, 40, 41, अब 41, यहाँ 35 छैन, 35, 32, 35, 35मा के छ? स्वास्थ्य सम्बन्धी हक, स्वास्थ्य सम्बन्धी हक पनि 35, धारा 35 को थप भयो। अब 43 र 44 हुन्। 16, 21, 32, 35, 36, 37, 35, 36, 37, 40, 41, 43 र 44 हो। अर्को धारा 43मा के छ भने धारा 43मा सामाजिक सुरक्षाको, सामाजिक सुरक्षा, यस यिनीहरू चाहिँ के भए? परिमार्जित भए। तीनवटा चाहिँ परिमार्जित भए। तलका मध्ये नेपालको संविधान 2072मा परिमार्जित भएको मौलिक हक कुन होइन भनेर दुई तिनवटा यु हालेर होइन, एउटा यु हाल्यो भने तपाईहरूले पनि हे 32 35 43। भाषा स्वा, भाषा सा अथवा भाषा स्वाहा भयो, भाषा के भयो? स्वाहा भयो है भनेर पनि सम्झिन्छौँ हामी। भाषा भाषा स्वाहा है, भाषा स्वाहा भनेर पनि हामी सम्झिन्छौँ। यी कुराहरू परिमार्जित भएका भए है। भएपछि अब हामी अर्को कुरातिर जान्छौँ। सङ्कटकालमा निलम्बन पर्ने हकहरूमा पनि हामी जान्छौँ है। सङ्कटकालमा निलम्बन हुने हकहरू बुझ्नुभयो? सङ्कटकालमा निलम्बन हुने हकहरू जान्छौँ हामी। नेपाल संविधान 2072 ले सङ्कटकालको बेलामा निलम्बन हुने हकहरू पनि उल्लेख गरेको छ। ती हकहरूलाई हामी यसरी पढ्न सक्छौँ है, बुझ्न सक्छौँ। ती हुन् सङ्कटकालमा निलम्बनमा पर्ने हकहरू। सङ्कटकालमा निलम्बनमा पर्ने हकहरू। सङ्कटकालमा निलम्बनमा पर्ने हकहरू है। सङ्कटकालमा निलम्बनमा पर्ने हकहरू छन्। कोही पूर्णता पर्ने र कोही आंशिक पर्ने छन्, तर हामी पर्ने भनेर मात्रै यहाँ साभार गर्नेछौँ। धारा 23, धारा कति? 2 र 3 23 मा के छ भने निवारक नजरबन्द विरुद्धको हक भन्ने यो चाहिँ निलम्बन पर्छ। निवारक नजरबन्द विरुद्धको हक, विरुद्धको हक। धारा 23 मा निवारक नजरबन्द विरुद्धको हक। ससो संज्ञाय यानि छु सदा सदासु निवारक नजरबन्द विरुद्धको हक। धारा 25 मा सम्पत्तिको हक, सम्पत्तिको हक पनि के हुन्छ? निलम्बनमा पर्छ। धारा 23, धारा 25, धारा 26 पनि निलम्बनमा पर्छ। धारा 26 सूचनाको हक, सूचनाको हक। त्यसपछि धारा 23 पर्छ, 25 पर्छ, 26 पर्छ, धारा 27, 28 पर्छ है, 28 पर्छ। 28 मा गोपनीयताको हक, गोपनीयताको हक पनि के पर्छ? निलम्बनमा पर्छ। त्यसपछि धारा 33, धारा 33, धारा 33 मा रोजगारीको हक, रोजगारीको हक पनि निलम्बनमा पर्छ। धारा 34 श्रमको हक, धारा 33, 34 है, श्रमको हक, श्रमको हक। धारा 37, धारा 37 पनि निलम्बनमा पर्छ। आवासको हक। र धारा 44 मा, धारा 44 मा चाहिँ उपभोक्ताको हो है। धारा 44 मा उपभोक्ताको हक पनि केमा पर्छ? निलम्बनमा पर्छ। धारा 23, धारा 25, धारा 26, धारा 28, धारा 33, 34, 34, 37, 44, 37 र 44 यिनीहरू नि ससु गुरु स्राउ अथवा नि ससु गुरु श्र श्र आउ श्र नि ससु गुरु श्र आउ नि ससु गुरु नि ससु गुरु श्र आउ भनेर नि ससु नि ससु गुरु श्र आउ। अथवा हामी के गर्न सक्छौँ अर्कोमा ससुरो आगो उनिस्र ससुरो अथवा ससुरो आगो उनिस्र है, उनिस्र निस्र निवारक निवारक श्रम उपभोक्ताको गोपनीयताको आवासको रोजगारीको सूचनाको र सम्पत्तिको भनेर हो। यही सले फेरि चाहिँ हामीले सम्पत्तिको भन्न बिर्सिन सक्छ। त्यसैले गर्दा हामीले के गर्ने 23 23 23 25 26 28 33 34 37 44 भनेर हामीले ठ्याक्कै कण्ठ गर्ने। यसरी हामीले संविधानको बारेमा हामी अध्ययन गर्न सक्छौँ। ओके, सम्पूर्णलाई आजका लागि यति नै गर्न चाहन्छौँ। हामी भोलि फेरि पुनः संविधानका धाराहरूलाई विशेष गरेर ब्रिफिङ गरेर जानेछौँ, अझै बुझ्नेछौँ। र अर्को कुरा के जानकारी गराउन चाहँदैछु भने एलएलबी लाइसेन्स, अधिवक्ताको लाइसेन्स तयारी गरी बसिरहनुभएका साथीहरूका लागि पनि महत्त्वपूर्ण हुनेछ। संविधान र कानुनका कुराहरू हामी सहजीकरण गर्ने नै छौँ। त्यसका अलावा विभिन्न विषयका कुराहरू, प्रपोजल राइटिङको कुराहरू, प्रपोजल लेखनको कुराहरू, शिक्षक सेवा आयोगमा बढुवाका लागि कार्य सम्पादन मूल्याङ्कनका लागि हैन, कार्यमूलक अनुसन्धानको कुरा अथवा चाहिँ कुनै पनि सङ्घ संस्थामा चाहिँ एप्लाई गर्ने प्रपोजल प्रस्तावको कुराहरू पनि यस सिकाइ सहजीकरण साथी युट्युब च्यानल मार्फत सहजीकरण गरिनेछ। त्यसका लागि पनि तपाईहरूले कमेन्ट, फिडब्याक अथवा तपाईहरूले कुनै कुरा सोध्नु छ भने म्यासेज गरेर जानकारी गराउन सक्नुहुनेछ र पक्कै पनि ती म्यासेजहरूको चाहिँ सम्बोधन हुनेछ भन्दै आजलाई म यत्तिकैमा बिदा माग्न चाहन्छु। हस्, धन्यवाद।